नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै आफ्नै श्रीमतीको हत्या गरी हिरासत पुगेका नेपाली ब्रोले सहनै नसकेर हिरासत भित्रै यो के गरे, हिरासतमै ठुलो लफडा भयो। निर्वाचन क्षेत्रमा भेटघाटको क्रममा रासोपा सांसद लडेर घाइते गोविन्द केसीलाई शिक्षा मन्त्रीको फोन, जैसीले राखे 3 शर्त। महारगञ्जमा दुर्घटना अपडेट, ठक्कर दिने इबी माइक्रोका चालकको मृत्यु, अन्य 6 जना घाइते। घटना यस्तो रहेको छ। घुमुवाको बयानले खोल्यो सीमा तस्करीको कालो नेटवर्क, सशस्त्रका सहीदेखि एसएसपीसम्म अनुसन्धानमा। गोविन्द केसीलाई शिक्षा मन्त्रीको फोन, जैसीले राखे 3 शर्त। माइक्रोबस दुर्घटना हुँदा 8 जना घाइते। मधेसका गृहमन्त्रीले गुण्डागर्दी शैली अपनाएको भन्दै व्यवसायी आन्दोलित। खुकुरी प्रहार गरी महिलाको हत्या, आरोपलाई नियन्त्रणमा लिन स्थानीयद्वारा ढुङ्गामुढा। बाल सुधार गृहका बालकमा छाला रोगको सङ्क्रमण। 12 लाख घुस मागेका लहान राजस्व कार्यालयका कर अधिकृत 5 लाख नगदसहित रङ्गेहात पक्राउ। र मापसे गरेर मोटरसाइकल चलाउँदा दुर्घटनामा परी 28 वर्षीय युवकको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गुल्मी क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सदस्य गोविन्द पन्थी लडेर घाइते भएका छन्। उनी आफ्नै निर्वाचन क्षेत्र धुरकोटमा भेटघाटको क्रममा लडेर सामान्य घाइते भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी धनकुटाका सभापति राजेन्द्र पोखरेलका अनुसार उनी धुरकोट आधारभूत अस्पतालमा उपचार तथा निरीक्षणपछि नियमित भेटघाटमै रहेका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँको महारागञ्ज स्थित प्रहरी वृत्त अगाडि शुक्रबार साँझ भएको सवारी दुर्घटनामा परेर इबी विद्युतीय माइक्रो बसका चालकको मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार साँझ करिब 7:15 बजेको समयमा वसुन्धरा चौकबाट चाबेलतर्फ जाँदै गरेको बागमती प्रदेश 03 001 ज 0814 नम्बरको इबी माइक्रोले सोही दिशातर्फ गुडिरहेको अन्य सवारी साधनलाई पछाडिबाट ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका माइक्रो चालक लमजुङको सिंगदी गाउँपालिका वडा नम्बर 5 घर भई हाल काठमाडौँको कपन बस्ने 56 वर्षीय रामकृष्ण हवालाई तत्काल उपचारको लागि त्रिवीर शिक्षण अस्पताल पुर्याइएकोमा उपचारकै क्रममा चिकित्सकहरूले राति 8:10 बजे मृत घोषणा गरेका थिए। प्रहरीका अनुसार दुर्घटनामा परी घाइते भएका 6 जना मध्ये 5 जनाको त्रिवीर शिक्षण अस्पताल र 1 जनाको मेट्रो अस्पतालमा उपचार भइरहेको छ। घाइते हुनेहरूमा बा प्र 02 056 प 6355 नम्बरको इबी स्कुटीका चालक सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वडा नम्बर 6 घर भई हाल कपन बस्ने 67 वर्षीय सरोज ढुङ्गाना र स्कुटीको पछाडि सवार उनकी श्रीमती 35 वर्षीय विनिता कढ्याल रहेका छन्। उनीहरूमध्ये सरोजको आँखामा र विनिताको दायाँ खुट्टा तथा बायाँ कानमा चोट लागेको छ र दुवैको अवस्था सामान्य रहेको छ। यसैगरी बा 55 प 1078 नम्बरको मोटरसाइकलका चालक उदयपुर घर भई हाल धुम्बाराही बस्ने 33 वर्षीय सूर्य मगर र मोटरसाइकलको पछाडि सवार 61 वर्षीय ज्ञानबहादुर सुनार पनि घाइते भएका छन्। सूर्यको दायाँ कुइनो र कम्मरमा तथा ज्ञानबहादुरको बायाँ हात र बायाँ खुट्टामा चोट लागेको छ भने दुवैको अवस्था सामान्य रहेको छ। यस्तै बा 4 प ख 7824 नम्बरको बसमा सवार यात्रु कालीकोट घर भई हाल कपन बस्ने 35 वर्षीय गणेश बहादुर साई पनि घाइते भएका छन्। उनको कानमा चोट लागेको छ भने अवस्था सामान्य रहेको छ। बा प्र 01002 ज 9502 नम्बरको ट्याक्सीमा सवार यात्रु टोखा नगरपालिका वडा नम्बर 6 बस्ने 44 वर्षीय पूर्ण गिरीको टाउकोमा चोट लागेको छ। मध्यम अवस्थामा रहेका गिरीको भने मेट्रो अस्पतालमा उपचार भइरहेको छ। अन्य घाइते सबैको तेर्वी शिक्षण अस्पतालमा उपचार भइरहेको र उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। तीव्र गतिमा आएको माइक्रोको ठक्करबाट सडकमा गुडिरहेका 10वटा सवारी साधनमा क्षति पुगेको छ। ठक्कर दिने माइक्रोको अगाडिको भाग पूर्ण रूपमा क्षति भएको छ। यसैगरी बा 4 ख 7824 नम्बरको भाडाको बस, बा 1 ए 2286 नम्बरको विद्युत कार्यालय वसुन्धराको टाटा बस, बा प्र 02 056 प 6355 नम्बरको इबी स्कुटी र बा 55 प 1078 नम्बरको मोटरसाइकलको पछाडिको भागमा क्षति पुगेको छ। दुर्घटनामा बा 71 प 2969 र बा 64 प 3311 नम्बरको मोटरसाइकलमा पनि क्षति पुगेको छ। त्यस्तै दर्शकबिन, धनगढीमा अनसनरत डाक्टर गोविन्द केसीलाई शिक्षा विज्ञान तथा खेलकुद मन्त्री सस्मित पोखरेलले फोन गरेका छन्। शुक्रबार साँझ मन्त्री पोखरेलले डाक्टर केसीसँग कुरा गर्न उनका सहयोगी डाक्टर अमृत जोशीलाई फोन गरेका थिए। त्यसै बेला डाक्टर केसी आराम गरिरहेकाले जोशीले नै मन्त्रीसँग करिब 10 मिनेटभन्दा बढी संवाद गरेका थिए। मन्त्री र जोशीबीच भएको सम्पूर्ण संवाद डाक्टर केसीले भने सुनिरहेका थिए। फोन वार्ताका क्रममा मन्त्री पोखरेलले सरकार डाक्टर केसीका मागप्रति सकारात्मक रहेको बताउँदै वार्ताको वातावरण बनाउन सहयोग गरिदिन आग्रह गरेका थिए। मन्त्रीज्यूले आफै फोन गर्नुभएको थियो, डाक्टर सबैले उठाउनुभएका माग सम्बोधन गर्न सरकार सकारात्मक छ भन्नुभयो डाक्टर जोशीले भने। डाक्टर केसीका तर्फबाट डाक्टर जोशीले आगामी मन्त्री परिषद बैठकबाट शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय अन्तर्गत 300 शैय्याको अस्पताल सञ्चालन गर्ने निर्णय गर्नुपर्ने, तत्काल चिकित्सा शिक्षाको पठन पाठन सुरु गर्नुपर्ने तथा दुई पदाधिकारीलाई हटाउनु पर्ने 3 शर्त राखेका थिए। उनका अनुसार स्वार्थ बाँझिने गरी गरिएको उपकुलपति र रजिस्ट्रारको नियुक्ति तत्काल बदर गरी मन्त्री परिषद बैठकबाट अन्य व्यक्तिलाई जिम्मेवारी दिएर भए पनि प्रक्रिया अघि बढाउनु पर्ने माग राखिएको छ। सरकारले डाक्टर केसीका माग सम्बोधन गर्न आफू गम्भीर रहेको जनाएको भए पनि त्यसले उनको अनसनमा तत्काल कुनै प्रभाव पारेको देखिएको छैन। डाक्टर केसीले बिहिबारदेखि कैलालीको धनगढी स्थित श्रीकृष्ण मन्दिर धर्मशाला 5 बुँदे मागसहित अनसन सुरु गरेका छन्। त्यस्तै दर्शकबिन, यतिखेर मधेसका मुख्यमन्त्री फकिरा महतोको गुण्डागर्दी अनुगमन शैली विरुद्ध होटल तथा पर्यटन व्यवसायी आन्दोलित भएका छन्। महोत्तरीका 3 प्रमुख व्यावसायिक संस्थाले मधेस प्रदेश सरकारका गृह सञ्चार तथा कानुन मन्त्री समेत रहेका महतोको नेतृत्वमा पछिल्लो समय मधेसमा सञ्चालन भइरहेको स्टन्टबाजी अनुगमनका क्रममा होटल तथा पर्यटन व्यवसायमाथि गरिएको व्यवहारप्रति गम्भीर आपत्ति जनाएका छन्। होटल तथा पर्यटन व्यवसायी सङ्घ महोत्तरी, महोत्तरी चेम्बर अफ कमर्स र बर्दिवास उद्योग वाणिज्य सङ्घले संयुक्त धारणा सार्वजनिक गर्दै अनुगमनको नाममा व्यवसायीलाई आपराधिक व्यवहार गर्ने, सार्वजनिक रूपमा बदनाम गर्ने तथा अनावश्यक धरपकड गर्ने शैलीले समग्र व्यावसायिक वातावरण नै प्रभावित भएको बताएका छन्। बिहिबार मन्त्री महतोको टोलीले बर्दिवासका होटलहरूमा अनुगमन गरेको थियो। त्यस क्रममा मन्त्री महतो र न्याम्ब्या होटल सञ्चालक सुधीर अग्रवालबीच घमसाम्घी भएको थियो। मन्त्रीले त्यस क्रममा व्यवसायी अग्रवाललाई आफू गृहमन्त्री रहेको र गृहमन्त्रीको गुण्डा शैली आज देखाएरै छाड्ने बताएका थिए। अग्रवाललाई धरपकड समेत गरिएको थियो। अनुगमनको क्रममा होटलको स्टोरबाट अखाद्य वस्तु भेटिएको थियो।
शुक्रबार तीन संस्थाहरूले बर्दिवासमा पत्रकार सम्मेलन गर्दै मन्त्रीको गैर जिम्मेवारी प्रति आपत्ति जनाउँदै आफूहरू कानुनको पूर्ण पालना, व्यावसायिक अनुशासन तथा सेवा सुविधाको गुणस्तर अभिवृद्धिप्रति सदैव प्रतिबद्ध रहेको उल्लेख गरे। व्यवसायलाई थप व्यवस्थित, प्रतिस्पर्धी र गुणस्तरीय बनाउन राज्यका निकायसँग सहकार्य गर्न सधैँ तयार रहेको बताएका छन्। तर उद्योग व्यवसायको संरक्षण र पद्धति गर्नुपर्ने निकायबाट व्यवसायीले नै अपराधी सरह व्यवहार गरिनु दुःखद भएको उनीहरूको भनाइरहेको छ। त्यस्तै दर्शकवृन्द, रौतहटको गजुरा नगरपालिका वडा नम्बर 5 मा एकजना महिलाको हत्या भएको छ। शुक्रबार 45 वर्षीय रेणुदेवी जयसवाललाई एकजना युवकले हत्या गरेका हुन्। खुकुरीले घाँटीमा प्रहार गरेर उनको हत्या भएको रौतहटका एसपी सीताराम रिजालले जानकारी दिए। घटनास्थलमा प्रहरी पुग्दा आरोपित खुकुरी लिएर घटनास्थलमा बसेका थिए। स्थानीयको सहयोगमा प्रहरीले 12 घर भएर गुजारा बस्दै आएका 35 वर्षीय उपेन्द्र शाह कटुवाललाई पक्राउ गरेको छ। आरोपित खुकुरी बोकेर घटनास्थल नछाडेपछि स्थानीयले ढुङ्गा प्रहार गरेर पक्राउ गर्न प्रहरीलाई सहयोग गरेका थिए। ढुङ्गा प्रहारबाट घाइते भएका आरोपीको उपचार भइरहेको एसपी रिजालले बताएका छन्। मृतक महिलाको गर्दनमा चोट लागेको छ। घटनाबारे थप अनुसन्धान गरिरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।